Hi everyone, welcome to my vlog, welcome to my channel. After very long time फेरि पनि म तपाईहरुको बीचमा न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। अनि हामी चाहिँ भर्खरै चर्चबाट आइसकेको छौँ। हामी चाहिँ भर्खरै चर्चबाट घर आएको छौँ। अनि अब दिउँसोको मैले भ्लग बनाउन खोजिरहेको थिएँ तर मैले सकेन र अब बनाउँदैछु। अब किन बनाउँदैछु भन्दाखेरि चाहिँ आज हामी बाहिर जाँदैछौँ घुम्नको लागि, रिफ्रेसमेन्टको लागि भनौँ न। धेरै समयपछि बाहिर निक्लिँदैछु म पनि घरबाट। अनि दिनभरि चर्चमा टाइम स्पेन्ड भयो। अनि अब चाहिँ हामी भाउजू दाई मिलेर हामी मिलेर बाहिर रिफ्रेसमेन्टको लागि जाँदैछौँ। अनि पेट पूजा पनि भएको छैन बिहानदेखि आज हो, त्यो भएर अब हामी पेट पूजा पनि गर्नेछौँ बाहिर गएर। भ्लगलाई भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। गाइज, मेरो आँखालाई के भएको छ थाहा छैन, एकदमै स्वेलिङ यो यहाँ यो साइडमा दुखेर स्वेलिङ भएको थियो बिहान उठ्दा त यति धेरै, अहिले चाहिँ अलिक कम भएको रहेछ। के भयो भयो खै थाहा छैन मलाई। मेरो कपाल चाहिँ यस्तो छ, बिहान चर्च जाँदा भाउजूले यो कपालको स्टाइल बनाइदिनु भएको थियो यसरी, तर मलाई राम्रो देखेको थियो। र अब चाहिँ म ड्रेस चेन्ज गर्छु अनि भेट्छु ल। म चाहिँ रेडी भइसकेँ, यहाँ देख्न सक्नुहुन्छ। जाडो छ, के गर्नु अब एउटा भएको ज्याकेटलाई पनि निकालेर जेब्रा झोलाबाट निकालेर लगाइयो। यो ज्याकेटले यो वर्षको जाडो कट्छ। सो साथीहरू, म चाहिँ रेडी भइसकेँ, देख्न सक्नुहुन्छ। मैले कपाल यो एक साइडको चाहिँ राम्रै रहेछ, सो एक साइडलाई यत्तिकै छोडेर मैले बन बनाएको छु। अनि मैले ज्याकेट लाएँ। अनि अब हामी यहाँबाट जान्छौँ। हामी सबैजना रेडी भइसक्यौँ। अब हामी यहाँबाट जान्छौँ घुम्न। घुम्न त होइन है, घुम्न त होइन, रिफ्रेसमेन्ट, हावा, चिसो हावा खानुलाई। भाउजू नि नक्कल पार्दै हुनुहुन्छ यहाँ। अब हामी जाने, कहाँ जाने थाहा छैन। खोइ कस्तो तपाईँको मुखमा स्याडो पर्यो। अब चाहिँ हामी जाने, अब बाहिर निस्केपछि कहाँ जान्छौँ के गर्छौँ होइन, सबै तपाईँहरूले भ्लगमा अपडेट पाउनुहुन्छ। उहाँ चाहिँ हाम्रो भाउजू। अनि अब हामी बाहिर निस्किने होइन त। गाइज, हाम्रो यहाँ फुल फुलिरहेछ, हेर्नु कति राम्रो। गाइज, हामी जाँदैछौँ। यस्तो छ मेरो हालत चाहिँ, यस्तो छ, हेर्न सक्नुहुन्छ। साथीहरू, हामी चाहिँ बजार आइसक्यौँ। बजार आएको थियौँ होइन, यस्तो छ बजारको हालखबर। आगे आगे यस्तो प्याक आम्बो। गाइज, हामी चाहिँ बजार आएको होइन, बजार यस्तो लागिरहेको छ। यो चाहिँ रातिको बजार है साथीहरू। यहाँ हामीले सामानहरू किन्यौँ भने एकदम सस्तो सस्तो पाउँछ अरे। ल हेर्नुहोस्, हामी चाहिँ अब यहाँबाट पहिला खाजा खान जानु आँटेको, अनि अब यहाँ यस्तो भिड छ, दाइ र भाउजू पछाडि। आमा, यस्तोमा बाइक चलाउनेहरूलाई त मान्नै पर्छ, एउटा ठाउँ छैन। ओहो साथीहरू, हामी चाहिँ बिरयानी खान जान आँटेको। यो चाहिँ हाम्रो मेनु रहेको छ। हामीले यो कुन हो मलाई भन्नु आउँदैन, हाफ हाफ बिरयानी मगाएको छ। वेटिङ फर बिरयानी, एकैछिनमा आइहाल्छ पो यहाँ फेरि। साथै यो चाहिँ हाम्रो बिरयानी रहेको छ, तिनवटा हाफ हाफ मगाएको छु, हेर्न सक्नुहुन्छ। सुविधालाई धन्यवाद। खाएँ। साथीहरू, हामीले चाहिँ बिरयानी खाइसक्यौँ। बिरयानी होइन बिरयानी।
भेरी टेस्टी था, लेकिन किसी ने कहा कुछ कहा तो बहुत बुरा हुआ। अब हामीले पेट पूजा गरिसक्यौँ। अब हामी चाहिँ एउटा लबिम महल भन्ने ठाउँमा जाँदैछौँ त्यहाँको हावा खानुलाई। साथीहरू, अब चाहिँ हामी यहाँबाट लबिम मल जाँदैछौँ त्यहाँको नजारा हेर्नको लागि। Keep watching, okay. हामीले चाहिँ बिरयानी खाएको होइन, भाउजूले खानु भएन। अनि भाउजूले के भन्नुभयो थाहा छ? बिरयानीले बिरामी बनायो रे। यस्तो फटाफटा मान्छेहरू हुनुहुन्छ।
बाहिर राखो है।
ल गाइज, हामी चाहिँ आइपुग्यो लबिम मल। अब हामी यहाँ पार्किङ गर्छौँ। गाइज, हामी चाहिँ अहिले लबिम मलमा छौँ होइन, किन आएको थाहा छैन। अब हामी लिफ्ट चढ्न आएको, लिफ्ट चढ्न आएको भाउजू, लिफ्ट चढ्नु त, लिफ्ट चढ्नु त हजुर। साथीहरू, हामी चाहिँ लबिम मल धमाधम घुमिरहेछौँ होइन, रिङ्गटा चल्न आँटिसक्यो मेरो चाहिँ। अब हामी एकछिन बस्छौँ। हामी चाहिँ खासमा अस्तितिर डेकोरेसन राम्रोसँगले यो पछाडि गर्नुभएको थियो होइन, त्यो छ कि भनेर दाइ भाउजूलाई देखाउनुलाई लिएको थियो, तर अफसोस
तर अफसोस, हामी पसल हेर्दै चित्त बुझाउँदै, पसल हेर्दै चित्त बुझाउँदै हिँडिरहेको छौँ।
चित्त त बुझ्दैन मेरो केही गरे पनि, यस हेर्दै हिँडिरहेको छु। साथीहरू, हामी चाहिँ खासमा धेरै समयपछि घरबाट बाहिर निक्लेको भएको कारणले गर्दा चाहिँ मैले आज भ्लग बनाएको हो। अनि हामीले खाजाहरू खायौँ अनि हामी यहाँ लबिम मलमा घुम्न आयौँ र हामी घुम्यौँ पनि, त्यस्तो डेकोरेसनहरू केही पनि छैन रहेछ हो, खल्लो लाग्यो। अब चाहिँ क्रिसमसको अनि न्यु इयरको सायद अलिक पछि चाहिँ डेकोरेट गर्नुहुन्छ होला, अनि एकदमै राम्रो देख्छ उहाँहरूले, डेकोरेसनमा चाहिँ खतरा गर्नुहुन्छ के। अनि अब चाहिँ हामी घर रिटर्न हुँदैछौँ। अनि यो छोटो मिठो भ्लग तपाईँहरूको बिचमा मैले राखेको छु र लाइक कमेन्ट गर्न नबिर्सिनु होला। र जतिजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र सब्सक्राइब नगर्नुहुनेहरूले पनि कृपया गरेर गरिदिनु होला। र चाँडै नै 500 पुगेको होस् भनेर म आशा गर्दछु। र आजको भ्लगलाई म यहीँ इन्ड गर्दैछु। Thank you for watching everyone. Okay, bye bye.